यसले जहिले मलाई राँडी राँडी भन्छ, यो आफै रन्डुवा हो।
Cancel plan cancel. त्यहाँनिर
चस्मा लाएपछि मेरो त्यो रियाक्सन देखिन्न।
यो बाख्राहरू चाहिँ सबै हाम्रो है, आफ्नो घर जाने बाटो त बनाउनु पर्यो नि। हाम्रो बारीको पाक्दैन, हाम्रो भरियाहरू रेडी हुन लाग्यो। अब बच्चा यो मेरो खुट्टा त लास्टै दुख्यो आज। तातो तातो राजमाको दाल।
यही मौका अरू बेला त एकदम बसिहाल्छ।
मर्निङमा क्रिस्टी हाम्रो बाबर्चीले चाहिँ बिहान बिहानै
दादुले कि पुरै उस।
बेसरी असिना पर्खिने यसको पगेटा उडेको छ। दाङ को को जाने?
तू है तो दिल धड़कता।
यो ठाउँ त झन् साथीहरू यति दामी रहेछ, मलाई त ओछ्यान लिएर यहीँ सुत्न मन लागिरहेछ। सो गाइज मैले त आँखा सेकेँ, अब तपाईँहरूको पालि है। Are you excited? के भयो छोरा? Look at the अगुनाई बेबी, लट्ठी लिएर लखेटेछ यसलाई, यो फेरि भागेको छ। सो हेर्नु न साथीहरू भ्यू के, अनि ठ्याक्कै ड्राई पिकनिकहरू गर्ने यस्तो यस्तो दामी सानसानो फुच्चे रुखहरू टक्क लाएर है बस्ने चौरहरू। वाउ, यिनीहरू चाहिँ फोटो भिडियो खिच्नमा लागेका छन्। अनि मेरो त गाइस ब्याट्री पनि लगभग जवाब दिन लागिसकेको छ, अब ब्याट्री धेरै छैन। अनि म चाहिँ सायद उसको मोबाइलदेखि बनाउँछु होला भ्लग चाहिँ, छोड्दैन भ्लग चाहिँ कन्टिन्यू गर्छु, नातिन होला तपाईँहरूलाई चाहिँ म देखान्छु यहाँको। अनि भन्न बिर्सेको कस्तो दिमाग छ मेरो। यो चाहिँ यो गाउँको नाम हो बजारी। यो माथिकोलाई यहाँ के भन्छ, ए सौने पानी, रोल्पा वडा नम्बर 4। ओके, यो हो मेरो बुढाको गाउँ साथीहरू। अनि यस्तो हुन्छ कि समटाइम्सलाई यस्तो ठाउँमा आउँदाखेरि यस्तो माइन्ड फ्रेस हुन्छ गाइस। तपाईँहरूको कस्तो हुन्छ होइन, आफूलाई रिफ्रेस, त्यो दिमागमा भएको गुदी गी त्यो हुन्छ नि कबारहरू त्यो चाहिँ जान्छ क्या। सो मजा आइरहेछ साथीहरू, इन्जोय गर्दैछु म चाहिँ। झन् त वेदरले यस्तो साथ दिएछ हेर्नुहोस् न, टक्क गाउँमा त्यसै पनि शीतलो हुन्छ झन् वेदर।
मैले फेरि तिमीहरूलाई भेट चराएर आउँछु रे है, मैले फेरि तिमीहरूलाई चराएर आउँछु अरे है।
आमामामा। हाँ? अँ, हामी चाहिँ तेरो भेडा हामी साले। सो यसको चाहिँ भिडियो बन्दैछ है गाइस। एक्टिङ हेर के, एक्टिङ ढुङ्गा मिलाएको जस्तो रे, अननोन टाइपको रे अझ। अर्कीले फेरि त्यहाँ फोटो एउटा बाँदर कहाँ चढेछ है, बाँदर मङ्की म्यान।
यहाँ बस्ने ठाउँ आराम छ। डङ्की।
जहिले उल्टो काम गर्छ कि यो छोराहरूले, के गरेर त हेर त रुखमा दुइटा फेरि मक्ख परेका छन् साले बाँदरका चल्लाहरू। खुसी भयो नि यिनीहरूलाई। गाइज यहाँ ड्राई पिकनिक गर्न यस्तो मन थियो नि, अनि हामीले एक कार्टुन करेन्ट चाउचाउ पनि ल्याएको थियौँ, तर हेर्नु हाम्रो फुटेको किस्मत, हेर्नु वेदर यस्तो डरलाग्दो वेदर गरेछ। अनि फेरि हामी ठुल्ठुलो मात्रै भए त मतलबै हुन्थेन, पानीमा भिग्ने झन् मजा आउँथ्यो होइन, भाइब्स मिल्थ्यो। तर बच्चाहरू छन् स्टिल, सो त्यही भएर cancel plan cancel guys, cross भयो, finger cross, double cross, cross cross भयो। सो अब चाहिँ हामी फर्किन लाग्यौँ यो ठाउँबाट, जानै मन लाग्छैन के भन्ने कसम से। अनि त्यही पनि जानुपर्ने हुन्छ, पानी पऱ्यो भने झन् झ्याउ हुन्छ, त्यही भएर। सो let's go guys, अब चाहिँ के के हुन्छ फेरि स्टे ट्युन है त। तर यो ठाउँबाट चाहिँ हामी जान लागेको, बाई बाई। यसको तीन भाइ हेर्नु न यस्तरी हिँडेछ, आएर फेरि आफ्नो दादा र भाइसँग पुरा खुसी भएको छ त्यहाँ खेल्ने। ल ओए लोट्ने हुन्छ है बाबु। अगस्तलाई फेरि कन्स मामाले बोकेको छ, सरी उचालेको छ। च्याङ तले जान मन लाग्छ यो ठाउँबाट, लास्ट यहीँ बस्न मन छ है। दामी दामीवाला भाइब्स आइरहेछ कि आउन त। क्रिस्टी छिटो है लग्ला भूतले। फोटो लगाएको खै। भगवान के गराएको कि जो
ए अन्टी भन्ने कि के भन्ने, बोइ भन्ने? अन्टी भन्ने कि बोइ भन्ने के?
पोज्यो पोज्यो सबले उता अरू ची अगस्तको मात्रै भएको छैन। ल ल है ल है। अरे अरू बनाएको छैन कि
के त हाम्रो भ्युज पनि जान सक्छ, तर एक्टिङ चाहिँ गर्न सकेपछि चाहिँ गर्न सकिन्छ के।
सो
त्यो चस्मा नलगा न हो, ल चस्मा लगा।
गाइज हामीले चाहिँ यस्तो खतरा कन्टेन्ट आयो नि, हामी चाहिँ के गर्दैछौँ भनेपछि एकछिन रोक्न बुलो फोहोर एकछिन रोक्न।
ओइ के भन्ने, अन्टी भन्ने कि के भन्ने, बोइ भनौँ।
हामी चाहिँ के गर्नेवाला छौँ भनेपछि सुरुमा यो आउँछ अरे लट्ठी पक्रेर, अनि त्यस पछाडिबाट दिदी यता कोही ठाउँको नाम लेस के फोहोरी फलाना ठाउँ जाने बाटो कुन हो? सुर्पाल जाने बाटो कुन हो भनिस् नि। अनि क्रिस्ट यस्तै बस्या हुन्छ, अनि उसले ओ यहीँबाट जाऊ बाटै बाटो भनिदिन्छ। अनि त फेरि लखर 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 हिँडिहालिस् नि। अनि पछि ए ल धन्यवाद है दिदी भन्नु भन्दाखेरि यो गायब हुन्छ।
के
अनि म फेरि तेरो अपोजिट साइडबाट आइरहेको हुन्छु। अनि त्यसरी फेरि तैँले मलाई सोधिस् अनि कहाँ हो जाने बाटो भन्छस् नि, काटी काटी क्या अब एडिट पछि गर्ने।
एकैसाथ लगातार बनाउने कि काटी काटी?
अनि पछि फेरि मैले तँलाई अब अनि अरे त्यहाँनिर बाटो सिकाइदिनु भएको थियो, अहिले त गायब भइजानु भन्छ।
त्यो एडिट गरौँला क्या।
अनि मैले फेरि यहाँ त छल्छ नि, किन यो बाटो आउनु भयो भन्छु नि, तैँले अबि हो र भन्छस्। अनि त पुरै दौडेर अगाडि जान्छस्, अनि फरक फर्किने हेर्दा म पनि गायब हुन्छु के। अनि त्यसरी त फेरि त्यही चङ्रङ्ग ढलेर त बेहोस हुन्छस्। ल ल च्याङ छिटो, क्यामराम्यान चाहिँ यो हे भगवान् यो फेरि के गर्दै बसेपछि छिटो। ल गाइस हाम्रो चाहिँ
अड्यास
चस्मा निकाल्ने कि नै?
एक्टिङ सुरु भइसकेको छ है। क्यामराम्यान त्यो चाहिँ मेरो रोल चाहिँ अब एकछिनमा आउँछ।
ठ्याक्क यस्तो गरेपछि कोही नबोले, कोही नबोले। 1 2 नि अनि ठिक्क ठिक्क भनिसकेपछि
हिँड्नु यस्तो गरेर नि अलिकति नि।
ए म त धन्यवाद भन्नै भुलेछु त भनिस् क्या।
भुलेछु त भन, अलि पछाडि आइज त, अलि पछाडि आइज। अनि भन्ने बित्तिकै यसले पछाडि फर्किनु
अनि त्यो भन्दाखेरि त फरक्क फर्किनु मैले क्रिस्टी गायब।
म नहिँड्ने
क्यामेरा पनि तैँले स्वाट पऱ्यो हिँड्ने कि हल्का
यस्तो गरे नि सत्य नि।
उख गर के अलिकति
म छैन कि अब त
ल
हल्का हिँड्ने, हल्का हिँड्ने
अनि
हिँड्दै हिँड्दै सोच के, हिँड्दै सोच, अलिक सोचेर भने जस्तो गर, सोचेर जस्तो गर के।
यस्तो सोच यस्तो गरेर नि।
के सोचे जस्तो?
अब हिँड्के धन्यवाद भन्ने बिर्सेको छु।
अब हिँड के।
ए मैले त धन्यवाद भन्न बिर्सेछु। ए धन्यवाद,
ल क्रिस्टी गायब। ल अब म्युजिक हालिदिनुपर्छ अलि हरर टाइपको के। खै हेरौँ त खै सर।
मैले त धन्यवाद भन्न बिर्सेछु। ए धन्यवाद।
ए खतरा बाजे।
त्यही बाटो तल।
दिदी भनिस् नि त तैँले, अनि मैले त एकछिन त हेर्नु पऱ्यो नि त तँलाई यस्तै स्वाद। ल म गर्छु ल।
तैँले यता यसरी हेरिस् अनि मलाई यही तल बाटो जाने भनिस् है।
अरे छोराहरू यहाँ फिल्म सुटिङ भइरहेछ, तिम्रो के भयो के भयो? म दिन्छु कि, रोक रोक रोक। सो गाइस फाइनली मेरो रोल आयो अब चाहिँ।
भइगयो मेरो पार्ट सक्यो नि।
अनि म चाहिँ अब यो दाउरा चलेर हँ त्यो वाला त भइसकेछ, अब म अपोजिट साइडबाट आउँछु के।
अचम्म हिँडिरहेको कि त।
होइन यो चस्मा देखेर चाहिँ अनुहार फोकस देखिन्न कि फेस रियाक्सन त्यस्तो देखिन्न नि।
अनि सुन्न अर्को टेक अर्को प्लेसमा लिनुपर्छ कि, अलि उ त्यहाँनिर अपोजिट साइड के। यो वाला रुख चाहिँ नदेखाऊ, अब यहाँ ल्याइसकेको छौँ।
यो चस्मा लगाएपछि मेरो त्यो रियाक्सन देखिन्न कि।
त्यहाँनिर
अझै नि अब अघि यता पछाडि हेर्दै दराजस्तो गरेर अगाडिको सल्ली
अब चाहिँ चस्मा नलाइस है, पुरा डराएर आत्तिर हिँडे जस्तो गरिस् है, बेसरी आत्तिर आइस है।
लान्न कि।
Final part
final part है गाइस यो चाहिँ। ओए साँच्ची मरे जस्तो गरेर चाहिँ।
ल फेरि यही है, यस्तै यही गरेको, तर मैले अब हाँस्दैन है म।
नै राम्रो भएको छ के, त्यहाँनिरसम्म ठिक छ त।
त्यो हलमा हाँसेको काटिदिनु होला है।
त्यो त काटिदिन्छौँ के, कम्प्लिट भइसक्यो।
ल भइगयो यति ल।
सो गाइस हाम्रो सुटिङ चाहिँ डन भयो।
अब
करेन्ट चाउचाउ पकाएर खाने इच्छा पुरा नभयो नि।
तर हामीले यस्तो गराइराख्यौँ भने हाम्रो भ्यू चाहिँ आउने सम्भावना धेरै हुन्छ नि।
त भाइरल भोलि तँले भोजराज थापा आइहाल्छ फेरि पत्र क्यामेरा उचालेर होइन। सो गाइस हाम्रो चाहिँ लास्टै फनी भएको छ। अनि यो भिडियो म सर्ट भिडियोमा अपलोड गर्छु होला, हेर्नु होला है। अब चाहिँ हामी जान्छौँ साथीहरू, साँच्चै कि भूत आउला जस्तो हुन लागिसक्यो। अनि सर्ता नानी चाहिँ गइसक्नु भएको छ, बेसरी आत्तिनु भयो होला। हामी टिकटक बनाउने अलिक बेर गऱ्यौँ, सब चाहिँ जानुपर्छ गाइस। त यिनीहरूले चाहिँ मजाले घाँस खाँदै चरिराखेको रहेछन् बारीमै। सर्ता नानी चाहिँ बाख्रासँग यस्तो दौडिनु भएको छ यता न उता।
काफलको रुख त तल पनि त छ कि बाटोमा,
गाउँमा आउँदा बित्तिकै नानी चाहिँ जबमा लागिसक्नु भएको छ। सो दौडाइराख्नु भएको छ बाख्रालाई। आए गाइस धौ भयो ऊ त्यहाँदेखि यहाँ आउँदासम्म चाहिँ। सर्तापुन यो बाख्राहरू चाहिँ सबै हाम्रो है, साइली दिदीले आफ्नो माइतबाट लिनुभएको। कतिवटा लिनुभएको थियो, अनि त 9वटा कति बढी भइगयो रहेछन्।
गोरुले हाल्न है त्यसलाई त अन्त।
साइली दिदी हो सर्ता नानी भाग्यो नि।
यता हेर्नु,
हो अगस्त या फाइटर समाउन पनि मन लाग्छ, फेरि डराएको छ कि लास्टै।
उसिनले हाल्न के हो?
खान्छन् र काफलको असाइ कि सब दिएन एउटा पात खानु रहेछ त काफलको यार। जाम रे अब अर्कोले आएर फेरि फेरि।
तल
म चाहिँ साथीहरू बोर भएर यहाँ काँडा निकाल्दै बसेको छु। त्यो अर्को जान्ने पल्टेर हेर्नु न, मेरो लट्ठी भाँच्दिएर अनि दौडिएको छ। अहिले त काम गर्ने पल्ट्याएपछि उ त्यहाँ एक्टिङ कम छ र यसको। अब चाहिँ गाई गोरुहरू भित्र उल्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ यसरी फाल्दा छु, पकड त आफ्नो घर जाने बाटो त बनाउनु पर्यो नि।
छोरा चाहिँ हामीले त बोक्ने हो।
मलाई घर पुऱ्याउने साथी हो यो। यसरी काँडा निकाल्छु, काँडा रहेछ कि यसमा, तर सुक्या रहेछ यार, यो भर टेक्छ कि नै भयो। डराएको थियो।
गरेर मम्मा मम्मा भन्दै केही हुन्न, त्यो उतै छ। बिचरा मेरो माइली दिदी जङ्गल गएर यत्रो क्युट भएको छ। हाम्रो बारीको पाक्दै नपाकेर यता पुरै यो जङ्गलमा फेरि काफलै काफल पाउँछ साथीहरू।
छि, त्यो कुकुरलाई हेर्नु न, चिचिम्रा का भात खाएर छ त्यो कुकुरले।
के के खाँदैछ रे?
हेर्नु, त्यो कुकुरले हेर्नु होला, चिचिम्रा के अलिक खतरा कप गर्छ नि।
छिचिम्रा भन्नु न, के चिचिम्रा भन्नुहुन्छ? म त के भनेर भन्छु।
ओइ खतरा रहेछ त।
खतरा यार,
उता त
ल वा
कस्तो खतरा कुकुर यार। छिचिम्रा छोपे उड्नेवाला छिचिम्रा छोपेर खाएर चाहिँ हेर त बडा
दादाले खान्थ्यो होला। यस्तो गरेर तेजीलाई भुरामा राख्ने कि अनि किन्ने चाहिँ होलीहरू
डेन्जर हो नि। हेर त
खान्छ यहाँ छ दुलो। दादाले खान्दे, यहाँ छ दादाले खान्दे।
छिचिम्रा छोप्दै खाइरहेको छ यार। ल हाम्रो भरियाहरू रेडी हुन लाग्यो अब बच्चा बोकेर। सो हल्का हल्का यी पानी छिटाइसक्यो साथीहरू, हेर्नु छि मेरो खुट्टा।
पहिला मेन तल यो दुईटा तान्ने लास्ट लास्ट
सो अब चाहिँ हामी लाग्यौँ, बाई बाई गाइस। सो अब चाहिँ तल जान्छौँ, के कस्तो हुन्छ सेकेन्ड है त।
पहिला लेयर तानके दिदी तल न माथि भुसानी परेपछि
Bye bye. Finally guys हाम्रो होटलको साउनी हामीलाई खाना खान बोलाउन आइसकिन्। अनि हामी चाहिँ पुरै जाडो भएर यस्तरी ब्ल्याङ्केटमा लपट्याएको थियौँ म चाहिँ। अब चाहिँ जान्छौँ खाना खान साथीहरू। यो नाइटको खाना हुन्छ ल। यता बसेका छन् बेरोजगार गाइजहरू, मेरो जिक्सहरू।
कौडा छैन र ममुठा।
यो भिडियो हेर्नको लागि अब अन्जु दिदीको च्यानलमा हेरिदिनु होला है।
प्लिज गाइज हामी जाँदैछौँ सर्ता नानीको घर खाना खान गाइज। आया बाटो यस्तो छ आज त, मेरो खुट्टा यति धेरै दुखिया छ कि साथीहरू।
माने हेर्नु तपाईँ अगाडि यिनीहरू यस्तो जिग्री छ नि भाउ तिनीहरू।
को ए कुकुर र बिराला, यो कुकुर र बिरालो चाहिँ लास्टै जिग्रेछ नि साथीहरू।
लास्टै जिग्री छ नि
मेरो क्यामेरा खै किन फोकस, ए अब गइसकेपछि बल्ल फोकस हान्दा छ। यो क्यामेरा पनि बौलान्छ कि बेला बेला त।
कुकुर बिरालो, लास्टै जिग छ नि।
अनि म के भन्दै थिएँ भने साथीहरू, त्यही हो मेरो खुट्टा चाहिँ लास्टै दुख्यो आज। एक त यति धेरै हिँडेँ, त्यहीमा पनि यस्तो उकालो ओह्रालोको बाटो, ज्वरो नै आयो साथीहरू मलाई चाहिँ। त्यहीमा जाडो पनि लास्टै छ। धन्न भाउजूले हुडी दिनुभएको रहेछ, लग्नु भन्नुभएको थियो, ठिक गरेर रहेछु। ए साथीहरू यो सर्ता नानीको घर कतिजनाले हेर्नुभयो होला, नहेरेकोलाई चाहिँ म भोलि दिउँसो उज्यालोमा देखान्छु ल। हामी चाहिँ फाइनली पुग्यौँ है। यी बिरालोको त आँखा बलेछ त, डर लाग्दो जस्तो। म्याउ म्याउ। यो हो सर्ता नानीहरूको किचन रुम।
सब
अब यहाँ बसेर खान्छौँ साथीहरू।
के अरे हो।
अनि किन जान्छौ कि तिमी कुना काप्चामा?
औ यहाँ बस्नु।
आऊ आऊ,
पैसा हात जान्थे।
कस्तो जाडो हो यार। सो आरबको म्याम आयो। ह्याप्पी अब ह्याप्पी ह्याप्पी
हो
बिचराहरू यिनीहरू त कहाँ लियो हामीलाई भन्ने भएको छ। यसको झन् अनुहार हेर्नु न कस्तो चोसे मोसे बनाएको छ। खै हेर त कालु, यता हेर्न बाबु, यता हेर न, हेर त कस्तो चोसे भएको छ।
तर साँच्चै पसिना यार पर्यो।
ओके छोरा। सो आइसक्यो गाइस तातो तातो राजमाको दाल अनि फेरि चिकन।
म त मान्दिनँ है।
हामी होटेलमा छौँ के।
यहाँको खाना यस्तो मिठो हुन्छ नि, मलाई चाहिँ दिदीले पकाएको दालको रेसिपी लगेर जानु छ यार, लास्टै टेस्टी के।
नाक नर्के यार।
जहिले आउँछु नि है, तिमीलाई पनि मनपर्छ नि लास्टै।
ओइ म मान्दैन है नाटक। तपाईँको थाल्नु कति मार्छ?
यस्तो छिके
त्यो खान्छु तल अर्को
के भनिरहेको छ नानी थाहा छ? तपाईँको थालमा धेरै मासु भयो, मेरो मान्दैन रे के।
अब यार सोल्टिन पातिर।
सो अब चाहिँ हामी खायौँ है साथीहरू। बिचरा मेरो छोरा खाना बित्तिकै सुत्यो, यस्तो थाक्या छ आज खेली खेली केटा काखुमा सुतिहाल्यो यसरी। यहाँ हेर्नु WWC भइरहेछ। मेरो साइली नाना चाहिँ पुरै ध्वस्तै हुनुभएको रहेछ रुगा लागेर।
यही मौका, अरू बेला त एकदम बचिहाल्छु।
आया ओभर खाइएछ साथीहरू, म त अहिले त फेरि डङ्ग्रेर बसेँ। सो त्यही हो साथीहरू, अब चाहिँ गुड नाइट मारिदिनु पर्छ। हामी एकछिन गफसफ गर्छौँ होइन, त्यो गफ गरेको पनि तपाईँहरूले के देखाउनु, गफ पनि गर्दैन होला, म झन् सुत जान्छु, मेरो छोरा पनि सुतिसक्यो। सो गुड नाइट गाइस, मिलते हैं tomorrow night. Good night, love you, bye bye guys. Good morning Rolpa dish. So साथीहरू, म यत्रो समयबाट नआएपछि प्रगति चाहिँ यो भएर चाहिँ हेर्न सक्नुहुन्छ। यहाँ नालीको लागि यो बन्दैछ। अब चाहिँ यहाँदेखि उता त्यहाँ पारी देख्दैछ नि, पारी त्यतातिर स्वर्गद्वारी जाने चाहिँ पिच रोड बन्दैछ अरे साथीहरू। यो सब पिच हुने रे, यस्तो डबल कटिङ गरेर रहेछन् त्यसैको लागि।
यो चाहिँ गुड न्युज पनि हो, अबदेखि हाम्रो स्वर्गद्वारी जाने चाहिँ यही बाटोबाट जान्छन् हाम्रो घर अगाडिदेखि। सो यिनीहरू पनि उठिसकेका छन् ध्वस्त कुमारी। अनि यहाँ हेर्नु न, मेरो दिदीले चाहिँ खरायो पाल्नु भएको रहेछ यसरी। खरायो खरायो तेरो बुढी कता हरायो खरायो। यहाँ फेरि हेर्दालाई एउटा मात्रै देख्नु होला गाइस, यसको भित्र 6वटा छन्।
यताबाट खोलेर देखा न।
कति बुझौँ बुझौँ थियो नि। खै राख्नुहोस् है, म तपाईँलाई देखाउँछु।
के
कति मजाले घर बनाइदिनु भएको रहेछ, जाडो हुन्छ भने ब्ल्याङ्केट ओढाइदिनु भएको रहेछ। ल खोलिस् है, यहाँ हेर्नु होला, भाग्यो भने त मार्छ हौ दिदीले।
भाग लान्छु यार। ए
यी तर सबै छ सेम कलरको नि, व्हाइट ब्ल्याक व्हाइट ब्ल्याक। होइन यसलाई ब्ल्याक रहेछ पुरै बुङ्गुर जस्तो।
उता छुट्टै रहेछ। छुन्छु लक्खा।
खै म टच गर्छु त। ओए कति सफ्ट हो, कति सफ्ट हो के। सो यिनीहरूको घर रहेछ। ओइ त छोरा चाहिँ मर्या रे बट्टा।
आफ्नो अनुहार चाहिँ देखाएको छैन बड्डा जोनमा मेरो अनुहार
त राम्रो देखिएछस् के? ल मलाई नि हेर्नु साथीहरू, गुड मर्निङ। यो मेरो morning face without any makeup, मुख पनि धोएको छैन, आँखामा चिप्ला छ होला। यसले मलाई लास्टै भन्ने ल, त्यही भएर ओके।
त्यो चाहिँ नालिस अगाडि
यसले जहिले मलाई राँडी राँडी भन्छ, यो आफै रन्डुवा हो। गाइस हाम्रो मर्निङमा क्रिस्टी हाम्रो बाबर्चीले चाहिँ कुकम्यान होइन कि बाबर्ची हो, बाबर्चीले चाउचाउ पकाउँदैछ।
होइन रे
यहाँ हेर्नुहोस्, हामी चाहिँ यस्तो करेन्ट चाउचाउ खान लाग्छौँ बिहान बिहान।
बिहान बिहानै यार। ल ओइ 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 त्यहाँ त को आयो को आयो हेर त, को आयो को आयो हेर त, को आयो हेर।
खासमा ड्राई पिकनिक गएर खाने सपना थियो। के को आयो? सरिता पुन मगर पधार्नु भयो फाइनली। कति बजे उठ्नुभयो? 8 बजे।
वाह
वा ताली!
निन्द्रा पुरा भएको छैन।
पाहुनाले उठेर यहाँ चाउचाउ पकाउँदैछन्। सरिता पुन भर्खर उठ्नु भएको छ। वाह
यो मेरो घर होइन नि त भाइ त। यही त क्रिस्टी घर हो कि जहिले पनि यही पकाइरहन्छु।
अँ यार साँच्ची कृषि त हुने मेरो बुढाको कान्छी बुढी होस् क्या।
साँच्चै यार। ओइ तेरो देवर जेठाजहरू कोही खाली छैन न के
कोही छैन यहाँ, सब अल म्यारिड। यिनीहरू यहाँ बसेका छन्।
कसलाई हालिदिरहेको छ तैँले?
हो बिचरा सुशान्त यति ज्ञानी छ,
साइली
त्यो दिन न चौको
कति ज्ञानी हो साँच्चै, लास्टै ज्ञानी यिनीहरूको बानी हाम्रो छोरालाई
यो छक्क पराएछ च्याङ देखेर।
बस्दै दिन न,
सार्ने पाए त गज्जु
अनि यस्तो ज्ञानी भएर बस्छ।
बस्दै दिन न पानी
किन जान्छ हाम्रो स्याउली बजारमा, स्याउली बजारमा।
अनि साथीहरूले अर्को चाउचाउ यहाँ पारेछ बच्चाले।
दिनु क्या यार।
ताना तान भयो, हाना हान भयो तिमीलाई देखेर। साथीहरू हामी चाहिँ झोलवाला पऱ्यौँ है, फेरि तात पानी तताएर यसरी बसेर हाल्छौँ। अनि आज त यसले पनि झोलवाला खाने रे। यहाँ त झन् म अलरेडी मेरो पार्टनर भइसकेको छ। हजुर
जो खाऊ भने पानी दिन्छु, जो खाऊ भने पानी दिन्छु।
पनि त्यो दादा गएर खाने पोखिन्छ, तिमी टाउनु सक्दैन।
ए त्यो माने परान चाहिँ क्या त्यो अलरेडी पिरो छ।
बिचरा त्यो सुशान्तले हेर्नु कति ज्ञानी हो, एक्लै बसेर खान्छ।
त्यसले थप्ने भने
चाको भोलि ल ल ल खाऊ।
सुप पिउने नयाँ तरिका साथी। करेन्ट चाउचाउको सुप गिलासमा निकालेर खाँदैछ यसले। बिहान बिहान यस्तो नपिए यार, यसले त फेरि सादा चाउचाउ खानु मन लाग्यो नि त।
लड्नु त
करेन्ट खाँदा खाँदै फेरि के यो खान लागिहाल्यो हाम्रो बाबर्चीले। त्यो सुशान्तले हेरेर त आफै खान्छ क्या। कस्तो बनाएछ लड्की?
ए दिइरहनुपर्छ।
ए कति छिटो लुक्नुहुन्छ के हुनुहुन्छ कि मेरो माइली दिदी यस्तो। त्यहाँबाट टुल्ला हेरेर न त्यो क्यामेरा देखेर त स्वाट्ट भाग्नुहुन्छ। आउनु दिदी।
60 ल दाडुले कि पुरै उस बाटो थियो।
मिठो भएको छ साथीहरू,
बिहान बिहान हाम्रो त पेट किसिम दुख्छ अब।
चिसो मौसम, तातो करेन्ट, यस्तै खाने हो कि।
अनि कर्चिन्छ। अनि कमेन्टमा चाहिँ त्यसले दिन्छ छि कस्तो फोहोर गरेर खाएको।
मिठो भयो। माइली दिदी त भाइलाई चोर त पर्फेक्टै हुनुहुँदो रहेछ। कति भारी छ त्यसो आधा आधा मासु मलाई दिस्.
लास्ट यार जोक्नु।
के भन्नु होइन क्या, आधा आधा हालौँला भनेको क्या, आधा आधा हालौँला नभए। ए बड्डा यो पनि ठुलो छ
ओइ च्याङ ल जोग्न जाउन बहिनी ल।
घाँटी निचोरिस् के?
त्यो। यो भाले त दिदीहरूको क्या नि उताको।
साइली जोग्न चाहिँ कति किलो छ नि त्यो अनुसार पैसा भन कि। ल
जाम कि हिँड्न त।
बाउ के को भएको र?
यहाँ चाहिँ दाइले भाले तौलिदिनु लाग्नु भएको छ है अब च्याङ्रेको। अब खुट्टा बान्नु पर्छ क्या दाइ।
खुट्टा बान्ने क्या नि?
खुट्टा नबान्ने त मान्दैन यो। यो मान्दैन दाइ। ओहो ल ल ल ल खुट्टा बान्दिनु।
ल खुट्टा खुट्टा।
साह्रो छ।
हेरेको छन् दर्शक जस्तो कामसाम गर्नु छैन।
आफै बोलाइदिने राम्रोलाई फेरि हेर्न अब।
मेरो कन्टेन्टको लागि आइज भनेर अझ लास्टमा हामीलाई बेइज्जती गर्छ।
यही काम नपाई।
के भयो?
उल्टे भाले त धेरै देखाएको थियो, यो त खुल्किया भाले जस्तो छ।
गाइस हेर्नु न यस्तो कमेडीवाला भाले। बेसरी असिना पर्खिने यसको पखेटा उडेको छ। बाढी पहिरो सुनामी तैँले आइदियो क्या नि कान्छ। आयो। सो च्याङ्गो भाले भयो 4 किलो 400 ग्राम, आधा केजी छुट भयो दिदीले यसलाई। अनि टक्क त्यहाँ हिसाब हुँदैछ है गाइस।
4 किलो छैन।
4 किलो छैन। अब यो भाले चाहिँ फेरि मैले लग्न लाग्यो है साथीहरू, यो चाहिँ दाइको घरको भाले हो फेरि।
खै त्यो
ल गाइस कहाँ जाने? अब चाहिँ हामी घर जान लाग्यो। आरब रेडी भइसकेको छ। हेलो भन्थ्यो आरब।
हेलो।
गाइस पुन्टे दादाले लग्ने हाम्रो घर। अरे त यहीँ बस्ने, आफू यहीँ बस्ने भन्दैछ कि अहिले त। सिका तिनीहरू छन्। नाना पनि हामीलाई छोड्न जाने रे सुर्पालसम्म। हिरोइन बनेर आउनु भएको छ यहाँ बाहिर। अनि म चाहिँ यति अल्छी छु गाइस, हेर्नु मैले कसम भनेको कपडा छैन, जाँगर नलागेर कपडा ल्याएको छु ब्यागमा छ। अल्छी लाग्यो अब, किनभने सिधै अटोदेखि सुर्पाल जान्छौँ, त्यहाँदेखि बस चढेर घर जाने हो डाइरेक्टली। अन्त के लुगा फेरि गाडीमा कसले हेर्नु छैन। अर्धर मुखै धोएन मैले, फेसवास पनि ल्याएको थिएँ, मुखै धोएको छैन। अनि सिधै सनस्क्रिन लगाइदिएँ, पानीले मात्रै छ्यापछ्याप पारेको थिएँ, त्योमा सनस्क्रिन लगाइदिएँ अनि हल्का लिपस्टिकले टचअप दिएँ, बस पुग्यो गाइस। सो अब चाहिँ हामी एकछिनमा घर जान्छौँ। आज चाहिँ जाने नानी दाङ हेर्न होला जानेको, दाङ जाने जाने कि नै? त जाने होस्, त पनि जाने, मै नि सबै जाने हो। ओ अर्को पनि जाने, सब जाएका छन् यिनीहरू, सब जाने रे। ल ल सबैलाई बोरान हाल्छु नि लग्छु है, हुन्छ हुन्छ। हेलो दाङ को को जाने? सबै जाने? बिचराहरू। हाँस सब हाँस, अझ जोरसँग हाँस, छिटो छिटो हाँस। फाइनली गाइस हाम्रो अटो पनि आयो अनि बच्चाहरू बस्यो हेर्नु न यहाँ। ओइ कहाँ जाने हौ? हेलो कहाँ जाने हौ? कहाँ कहाँ? दाइ र दिदीले चाहिँ यहाँ भाले प्याक गरिदिँदै हुनुहुन्छ। पाल धेरै ठुलो भएको क्या नि त्यो त, टाउको पुरा बाहिर झिकेछ। अब चाहिँ हामी जानुपर्ने हुन्छ साथीहरू। छिटो आउनु ल मेरो दोस्त जिक्स।
यो कसको?
दुईटा खले बसेको साइड साइडमा।
बाई साथी,
बाई बाई बच्चा लोग, बाई बाई, फेरि आउँछौँ है।
अब हामी 26 वर्षपछि आउँछौँ।
ल बाई बाई मेरो घर, बाई बाई मेरो गाउँ चाहिँ लाग्दैको। अब कस्तो लाग्यो फेरि, कस्तो भयो एक दिनको बसाइ?
रमाइलो। स्याद छौँ हामी फर्किने बेला।
त्यो हामी सधैँ हुन्छौँ गाइस, आबेला रमाइलो हुन्छ, जाँदा स्याड हुन्छ, जहाँ गए पनि त्यही हो हाम्रो पारा।
जहाँ गए पनि जहाँ गए पनि गर्छु।
ल अर्कोचोटि आउँदा बेला चाहिँ रोड पिच भएको देख्न पाइयोस्। बाई साइलो मम्मी भन्नु,
Bye bye mummy.
By साइलो mummy Dang आउनु भन्नु। ल गयौँ है दिदी।
उहाँ पर जानुपर्छ अहिले यहाँ।
सो ठ्याक्कै अटोबाट पनि झऱ्यौँ, बसा रहेछ अनि हामी पऱ्यौँ लास्ट।
गेसो पानीमा आकरा
अब चाहिँ लाग्यौँ।
के त यहाँ त गेसो चाहिँ
सँगै नराख लास्ट टुङ्छन् रे किनीहरू त।
हिँड्न लाग्यो।
यिनीहरूको नाक हेर के
ओए त्यो नगर्नु। पौरखा आए पक्राउका आए।
पक्र खाए पक्र खाए। यिनीहरूको त लपरा रहेछ यार, काका भतिजा रहेनछन् यिनीहरू। फाइनली साथीहरू पुग्यो घोराईको बस पार्क। बिचरा मेरो भाइले ब्याग लगिदिनु लाग्छ, यस्तै हालत खराब भयो।
ढुस्सो भएको छ खाएर।
के भयो?
आफू कति धेरै रहेछ पेटै ढुस्सो भएको।
दाइले हाम्रो भिडियोहरू पठाइदिन्छ
च्याङमा चाहिँ बिच दाइ लिन आइसक्नु भएको छ।
अरे
हो ल मलाई अङ्कल आउनुभयो, दाइलाई स्कुटी, तिमी दुइटा जाऊ है, हिँड्दै जाऊ।
कार आउनु छ हाम्रो कार।
बाई आगो जाई परे।
ल ल जाम।
ल गेट बन्द छ, कस्तरी कडा छ। लागि उ ल्याइदिएको छु के हजुरको लागि, के अरे त्यो के ऐसेलु ल्याइदिनु भन्नुहुन्थ्यो त।
के के आउँछ मेरो लागि गाउँदै? ए अँ ऐसे त पाकेर त नकै र कस्तो यार, त ऐसे रे।
ऐसेलु त लास्टै रहेछ नि यार।
कस्तो हुनुहुन्छ नि, आस्ती नि एक फिर्काउने खोज्यो।
मिठाई थिएँ।
सो गाइस, म चाहिँ भर्खर घर पुगेँ अनि कपडा चेन्ज गरेँ। भाउजूले चाहिँ ऐसेलु एकदम खानु मन छ ल्याइदिनु नानी भन्थ्यो, एउटा नै के भन्नाले बाटोमा चाहिँ अलिअलि देखाएको थिएँ, हाम्रो बारीमा भएको झन् ऐसेलु सब काटेर फ्याँकिसक्नु रहेछ अनि भएन, सरी गाइस।
म त अझ हल्का चाहिँ यति भरि लेन बारेको त्यति लेन बारेको भन्छु।
अनि काफल पनि पाएन, त्यही किनेर ल्याएको बाटोमा होलीदेखि। सो त्यही ओके गाइस, रोल्पाको भ्लग चाहिँ लास्टै इन्जोय गर्नुभयो होला। मेरो मम्मी चाहिँ बजार जानुभएको रहेछ। अबको भिडियोहरू चाहिँ फेरि यतैतिरदेखि आउँछ भन्दै यो भ्लग यहीँ एन्ड गर्छु। Lots of Maya, bye bye guys.